बाबा बित्नुभयो, त्यो सपना त्यस्तै रह्यो। अनि यहाँ आउँदाखेरि के भने त्यो जयराज दाइले एउटा यो गीतलाई रेकर्ड गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
यो तपाईँकै गीत हो?
हजुर।
अर्को गीत कुनै गाउनुहुन्छ?
हजुर।
लगाउनुहोस्।
सबैलाई सूचना गर्या गढमेश्वर गढ गइरहेछ। ए परदेशी झट घर आया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। घुम्तीमा हरानो हान्दै देमाणो है गढ गइरहेछ। ए गुरु निगारे चलाया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। ए गुरु निगारे चलाया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। सबैलाई सूचना गर्या गढमेश्वर गढ गइरहेछ। ए परदेशी झट घर आया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। ए परदेशी झट घर आया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। घुम्तीमा हरानो हान्दै देमाणो है गढ गइरहेछ। ए गुरु निगारे चलाया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। ए गुरु निगारे चलाया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। धन्यवाद।
आधुनिक पनि गाउनुहुन्छ?
हजुर।
एउटा आधुनिकको अलिकति गाउनुहोस् त।
मरम भाछ भिरबाट खसेर, मरम भाछ भिरबाट खसेर, अन्धो माया अन्जानमै बसेर, कस्तो हो यो ज्यान खाने माया नि, भुल्न कहाँ सकिँदो रहेछ र बरै अर्कैको भए नि, अर्कैको भए नि, अर्कैको भए नि, होइन नि म उसैको बन्ने, होइन नि म उसैको बन्ने, थाहा हुँदा नि अर्कैकी हौ भन्ने, कस्तो हो यो ज्यान खाने माया नि, भुल्न।
बैतडीकी लक्ष्मी सार्की आफ्नो कला देखाउन बाख्रो बेचेर आएँ भन्नुहुन्छ। र अब कुनै अन्तिम गीत गाउने धोको त्यस्तो छ बहिनी?
आफै पत्तो पाउँदिन मैले, आफै पत्तो पाउँदिन मैले, कहाँ जाँदैछु के गर्दैछु अहिले रुन परेको, मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको, मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको।
अनि सुन्नु न, आजकल स्कुल फ्री पनि छन्, अनि पैसा पनि तिर्नु पर्दैन, अनि बिहान बेलुका काम गरेर स्कुलमा गए भए हुन्थेन त?
कहाँ हुन्छ दाइ त्यसरी?
के तपाईँलाई यस्तो गीत गाउनुहुन्छ बैरागी बैरागी मायामा परेर यस्तो भएको?
माया बजेको होइन कि यसरी गीत गाउने र त्यो बाबा बित्नुभयो।
अर्का घर भाँडा माझेर पनि पढिन्छ नि त, पढ्न मन लाग्यो त। कति वर्षको हुनुभयो?
19।
19 हो भने अझै गएर 10 कक्षा पढ्न सुरु गर्नुहोस्, एसएलसी दिनुहोस् है त।
मेरो साना भाइ पनि पढ्छन्, उहाँले नै पढ्न सक्यो भने।
अरे किताब ल्याएर मजाले रात दिन घोटेर पनि एसएलसी दिन जानुहोस् है।